सबैको क्षमता विकास होस्। पत्रकारले सबै कुरा जान्नुपर्ने एउटा बाध्यतात्मक अवस्थाबाट हामी गुज्रिरहेका छौँ। हामी मोफसलमा बस्ने पत्रकारहरूलाई अझ समस्या छ। हामीले सबै विषयको रिपोर्टिङहरू गरिरहेका हुन्छौँ, तर त्यो रिपोर्टिङ गर्ने क्रममा हामीले सही सूचना प्रवाह गर्न सकेनौँ भने त्यसले चाहिँ असर गर्छ। अघि धेरै कुराहरू आइसकेको छ। समाजलाई मिसगाइडेड गर्यो भने त्यो सबैभन्दा बढी प्रत्युत्पादक हुन्छ। त्यसकारण पहिला हामीले बुझौँ र सही सूचना, सही शब्दावली चाहिँ हामीले हाम्रा सञ्चार माध्यमका मार्फत बाहिर प्रसारण गरौँ, प्रवाह गरौँ भन्नका निम्ति हामीले यो एक दिवसीय कार्यक्रम राखेका छौँ। मलाई लाग्छ यो कानुनको विषयमा वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू हामी भित्रका जिज्ञासाहरू, कतिपय कुराहरू हामीले सेयरिङका रूपमा लिनेछौँ, कतिपय कुराहरू नयाँ कुराहरू हुन सक्नेछन्, कतिपय कुराहरू टर्मिनोलोजीका कुराहरू छ जसले गर्दा हामी कहिलेकाहीँ चिप्लिरहेका हुन्छौँ। किनभने समाजले, पत्रकारले सबै कुरा जानेको हुन्छ भन्ने हुन्छ र पत्रकारले सबै कुरा जान्नु पनि पर्दछ भन्ने पनि छ। किनभने हामीले लेख्नुपर्छ नि त, धेरै कुराहरू लेख्नुपर्छ। लेख्ने कुराहरू हामीले नजानेर लेख्यौँ भने त्यसले चाहिँ सही गन्तव्यमा चाहिँ समाजलाई पुर्याउँदैन। हामीलाई त्यसै कारणले समाजको ऐनाका रूपमा चाहिँ पत्रकारितालाई लिने गरिन्छ। आजको यो कार्यक्रममा यहाँहरूको सक्रियतापूर्वक सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु। करिब करिब 2 घण्टाको बीचमा 3 जना अधिवक्ताज्यूहरूले कानुनको विषयमा र पत्रकारितासँग जोडिएको कुराहरूमा यहाँहरूसँग छलफल गर्नुहुनेछ, अन्तर्क्रिया गर्नुहुनेछ। टु वे कन्भर्सेसन, अन्तर्क्रियात्मक ढङ्गले कार्यक्रम अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू बसेर अलिकति छलफल विधिबाट अगाडि गयो भने धेरै कुराहरू हामीले सिक्ने अवसर पाउनेछौँ भन्ने मलाई लाग्छ। र अलिकति पछिल्लो समय हामीले केही कुरा सिकौँ भन्दाखेरि अलिकति लर्निङ एटिच्युड हामीमा अलिक कम भइरहेको मैले देखेको छु। सिक्ने कुरा कहिले पनि सकिँदैन, यो नेभर एन्डिङ प्रोसेस हो। मैले सबै कुरा जान्दछु भन्ने भ्रम जति बेला हामी पाल्दछौँ त्यहीबाट हाम्रो अधोगति सुरु हुन्छ। यो हामीले बुझ्न जरुरी हुन्छ। त्यसकारण जान्नुपर्ने कुरा जीवनमा धेरै छ, सिक्नुपर्ने कुरा धेरै छ। पत्रकार साथीहरूलाई अलिकति क्षमता विकास होस् र यसले भोलिका दिनमा कानुन सम्बन्धी समाचार सम्प्रेषण गर्दाखेरि एक खालको कन्फिडेन्ट बिल्डअप होस् भन्ने ध्येयले कार्यक्रम गरेका छौँ। त्यसकारण यहाँहरूको सक्रिय सहभागिताका निम्ति म यहाँहरूलाई आह्वान गर्दछु। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भयो श्रीमान न्यायाधीशज्यू, त्यसै लुम्बिनी प्रदेश पत्रकार महासंघका अध्यक्षज्यू, उच्च बारका अध्यक्ष सचिवज्यू लगायत सबै अतिथिहरूलाई र सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो उद्घाटन समारोह यहीँ सकिएको घोषणा।